आउँ गर, आउँ गर, आउँ गर, आउँ गर, आउँ गर। ल गाइस, निसी भलको देखियो, छ्याक्क लाएर यस्तो दामी देखिन्छ है। सब ढुङ्गाको घरहरू के एकचोटि देखाइदिउँ भनेर है। मेरो घर उतै हो है, सानोमा बाल शिक्षा पढेको ठाउँ यो है। यहाँनिर बोर्ड राख्थ्यो, हामी यहाँनिर बस्ने त्यो काप्राको रुखमा। एकदमै मौसमले च्यालेन्ज गरेको हुँदाखेरि यता ज्वाइँ खत्ते अनि च्याङ्राको सुकुटी है गाइस। सबैजनालाई मर्निङ है। कहाँदेखि भन्दाखेरि बागलुङ देवीस्थान प्रसङ्ग भ्लग्सको गाउँदेखि। अहिले टाइमको कुरा गर्नुपर्दा 8 बज्यो। अब हामी निस्किन लागेको। अहिले चाहिँ घाम परिरहेछ अनि यति पानी परेछ कि गाइस, यति पानी परेछ, यति डिस्टर्ब हानिरहेछ हामीलाई। सो एकचोटि देखाइदिउँ भनेर है। मेरो घर उतै हो है, अनि हामी बसेको यता। ल ल हिँडौँ त, हिँडौँ। हामी बसेको यहाँ हो है। आज भाउजूले झन् भात सात पकाउनु भयो रहेछ, अनि दाइ फेरि कुखुरा खोज्न जानुभयो रहेछ काट्ने भनेर। तर हामी निस्किन पर्ने भयो। एकचोटि लास्ट देखाइदिएको गाइस। यहाँ दाइ भाउजू हुनुहुन्छ क्या, यता भेटेर अनि हामी ऊ त्यो बाटो निस्किने हो क्या, त्यो तलको त्यो बाटो निस्किने हो। अनि हामीले बाइक चाहिँ हिजो माथि ल्याउनै सकेन कि बाटो खराब, उहीँ तल बजारमा राखेछौँ छोपेर। अहिले त घाम लगाइराखेको गाइस। यो त के हो, यो पानी त परेको परे परेको परे बर्खै बर्खै लाग्यो जस्तो कि वैशाखभरि पानी छ अरे। अनि हामी त आज 3 दिन भइसक्यो त्यस्तो खासै घुम्न नि पाइएको छैन। अनि आज त यो ठाउँ छोड्नै पर्छ भनेर हामी त यहाँदेखि निस्किन लागेको, नत्र भने आज हामी फिसिङ गर्न जाने भन्ने प्लान हो। त्यहाँ जाल पनि रहेछ, जालको गोटी हल्का तितर पितर भएर चाहिँ त्यो मिलाउनु पर्ने, नत्र जाने भन्ने थियो। कहिले हुन्न कि सोचेको जस्तो। माइलियामा गएछ अब 24-25 वर्ष भयो, चिन्नै गाह्रो कि यो घर हो कि। ल हामी निस्किन्छौँ है त। त्यसो भए माइलियामा मैले फेरि ढोक गरेँ है तपाईँलाई, यहाँ भिडियो गरेछु मैले, गएर आमालाई देखाउँछु के। ल ल ढोक गरेँ, फेरि ढोक गरेँ। ल प्रसङ्ग भ्लग्सले सानोमा बाल शिक्षा पढेको ठाउँ यो है। यहाँनिर बोर्ड राख्थ्यो, हामी यहाँनिर बस्ने यो काप्राको रुखमा। अझै याद आउँछ यार। जाऊँ अब के गर्नु त, माइलियामा भेट भएपछि पुरै म त खान्न। सो भाउजूको घर यो हो त गाइज। यहाँ हल्का रक्सी हालेर जानु पऱ्यो भनेको, फेरि यहाँ बोतल सोतल हालिदिएको थियो क्या यार, लोकल हालेर जाने भनेको त यार कहीँ यार। कालो बस है, कालो बस। यस्तो दामी हिँड हिँड म आएँ। यो दाइको घरमा यस्तो दामी कुकुर छ क्या गाइज। दाइ त सुत्नु भयो अरे क्या, दाइलाई नउठाउँ होला। कालो भुक्देऊ, आउँ गर, आउँ गर, आउँ गर, आउँ गर, आउँ गर, आउँ गर। ए दाइ त यहीँ हुनुहुन्थ्यो रहेछ, दाइ हामी निस्केको क्या।
A few moments later.
So हामी त झिवा खोला आइयो गाइज है। मैले घरतिरबाट डाइरेक्ट यतै आएर बल्ल गोप्रो अन गरेँ। कहाँ पुग्यो केटाहरू, अगाडि गइसक्यो क्या, उ यहाँ यो झिवा खोलाको बजार है, के किन्ने हो। ल हामी लाग्यो अगाडि। त्यही त हामी डाइरेक्ट झिवा खोला आएर मैले क्यामेरा अन गरेँ है। अन्त तपाईँको झिवा खोला भनेको त्यही 14-15 किलोमिटर हो क्या उता देवस्थानदेखि। अनि आजको हाम्रो राइड भनेको गाइज हामी पाटी हाल्ने भन्नेसम्म जाने हो। पाटी हाल्नेमा गएर खै कता डाँडो साँडो चढ्ने भने नबजानु, मलाई कपिराइट हानिदिन्छ मलाई। अनि पाटी हाल्नेसम्म राइड हुन्छ। पाटी हाल्ने भनेको देवस्थानबाट त्यो 34-35 किलोमिटर हो। अनि तपाईँको बुर्तिबाङमा चाहिँ 40-41 किलोमिटर होला। अब हेरौँ, पहिला हामी पाटी हाल्नेसम्म जान्छौँ। पाटी हाल्ने भनेको तपाईँको बागलुङ र रुकुमको उसो के भन्छ सिमाना हो। के अरे हामी रुकुम जाँदाखेरि उ त्यो होटलमा बसेको, Lokmarg hotel and guest house, त्यो सेकेन्ड फ्लोरमा बसेको, सेकेन्डमा अरू टपमा बसेको। जाम दाइहरू आउँछ अरे के चेक गर्नु अरू बाइकमा
भयो आउँदा खान।
आवाज आएको त हावा कुरा गर्छ, कान सान छोपे अनि
टुवाला आवाज आउँछ रहेछ, पछि फेरि अर्कै आउँछ क्या।
हावा कुरा गर्छ। सो गइदिउँ ल, त्यही हो गाइज है। सो किप वाचिङ, के के हुन्छ है त। हाम्रो मेन टार्गेट भनेको त नाङ्गे भन्ने थियो कि गाइज खास। तर आज पनि आजको दिन हामी राइडमा निस्किने चाहिँ हाम्रो पहिलाको सेड्युलमा होइन, आज चाहिँ हामी फिसिङ गर्न जाने भन्ने प्लान हो। तर पानी परेको परे परेको परे भएर हामीले त आज गाउँबाट निस्किएको क्या, हामी त्यो गाउँमा चाहिँ अब फर्केर नजाने भनेर गाउँबाट निस्किएको। अनि यो बागलुङ एरियामा चाहिँ के भन्छ, बागलुङ जिल्लामा चाहिँ एकदम उसो रहेछ के, पानी रहेछ के भनौँ न। त्यही भएर अब पाटी हाल्नेसम्म जाऊँ गाइज, त्यहाँबाट खै कता के डाँडो चढ्ने हो भन्छन् केटाहरूले, हिँड्ने भनेछन्। हिजो त बहुत हिँड्ने हो यार, खुट्टा दुख्यो मेरो। अब मौसम नि त्यस्तै हो गाइज, कस्तो बेला हिँड्ने छ। सो केही भएन, इन्जोय the ride. टाइमको कुरा गर्नुपर्दा अहिले 9:21 भयो। त्यही पाटी हाल्नेमै गएर खाना खाइन्छ हामी। अनि हामी त हल्का भएर हिँड्ने, हामीले ब्याग स्याग चाहिँ यतै जुग्जा खोलातिर राखेको छौँ, त्यहाँ भान्जीको पसल छ क्या, त्यहाँ राखेको छौँ। सो अरू भनेको त यस्तै हो। मेरो लागि नौलो ठाउँ चाहिँ होइन यो है। यो बाटो अस्ति भर्खर हामी ढोरपटन आएको बेलामा पनि यो बाटोहरू हिँडिसकेछ, त्योभन्दा पहिला पनि हामी रुकुम आउँदा पनि हिँडिसकेछ। यो थर्ड टाइम हो कि मेरो यो भनेको। निसी भलकोट कति टाढा हो? निसी भलकोट कति टाढा हो? ल धन्यवाद।
अलि राम्रीलाई सोधौँ कि अब गएर।
नकरामा असला यहाँ हालिदिन्छु मैले, क्यामेरा अन छ।
मैले सोध्छु है अब। निसी भन्नु।
हेर्नु त गाइज यहाँ के भन्छ अनुले, अलि राम्री केटीलाई सोधौँ अरे, अझ म सोध्छु अब भन्छ। 20 मिनट भन्छ त्यो बहिनीले, 20 मिनट लाग्छ र लाग्दैन 20 मिनट नि गाइज। ल गाइज निसी भलकोट देखियो, च्याक्क लाएर यस्तो दामी देखिन्छ है। सब ढुङ्गाको घरहरू के च्यात्त बारामा। त फर्स्ट टाइम आइछ होइन यतातिर? यो स्कुल गाइज है, स्कुल पनि हो, यहाँ क्याम्पस उस छ होला क्या, 11 12 पनि छ होला।
माध्यमिक विद्यालय।
ज्ञानेन्द्र माध्यमिक विद्यालय। र भोटे कुकुरहरू पनि हुन्छ यार। निसी भलकोट चुम्मै गाइज। स्टुडेन्टहरू यहाँभित्र पनि बजार रहेछ क्या। त कत्रो सुँगुर यार। यो भोटे हो गाइज, मिक्स भोटे होला नि यिनीहरू त। ल गाइज के बोल्ने है, मैले देखाइरहेको छु सर यो के हो यार।
ए घर हेर्नु कस्तो पुरै बाँस छ त्यो त।
निसी भलकोट यही हो।
ठुलो रहेछ है गाउँ त।
अनि राम्रो हो क्या यस्तो खुब एरिया हेर्नु कत्रो हो, पछि बजार नि यहाँ त ठुलै बजार बस्छ। प्रहरी चेकपोस्ट, यस्तो बबल बबल गाडीहरू हाले है स्कुलले हेर्न। बोरा गाउँ अरे। बाइकको गति भनेको अब हल्का कम हुन्छ क्या गाइज, अब हल्का उकालो छ, त्यसपछि चिसो पनि छ क्या, त्यसमाथि हामी डबल लोड पनि छौँ। आज हामी सबै डबल लोड छ के, अर्को भाइलाई पनि लिएर आयौँ हामीले। यो सब ढुङ्गाको घरहरू हो गाइज सबै। ऊ यतासम्म हेर्नु, पछिको लागि निसी भलको त अलिक ठुलै बजार हुन्छ होला क्या, ठाउँ छ। अब बुर्तिबाङ एरिया सबै भर्यो, अब उतातिर हाम्रो जता जमिन छ तारिखे त्यतातिर थपिने होला। अब 3मा 4मा हो क्या गाइज यार, हामी डबल लोड पनि छौँ। बाटो तेर्सो भए पनि कस्तो बाइकमा पावर कम भयो जस्तो लाग्छ क्या। मेरो त एफआई हुन त एकदम चिसो ठाउँहरूमा अक्सिजन पुग्दैन क्या बाइकलाई। गाइज हामी पाटी हाल्ने डाँडोमा आयो, यति चिसो छ कि यति चिसो छ तपाईँहरूको। हेर्नु म त यहाँ उन्चितर भिज्यो, त्यही भएर यहाँ दाइले कम्मल हाल्नु भयो रहेछ, कम्मल ओढेर बसिरहेको छु। अनि एकदमै मौसमले च्यालेन्ज गरेको हुँदाखेरि यता ज्वाइँ खत्ते अनि
कति डिग्री दाइ माइनसमा आँदा यहाँ भन्नु त यसो। -2मा छ। -2मा दाइ। -2मा छ।
च्याङ्राको सुकुटी है गाइज,
-2मा पो छ।
झ्याइँ खत्ते अझै बाँकी छ। त्यसपछि यो अन्डा चाउचाउ खान लाग्यो हामीले, लास्टै जाडो भयो, बाहिर त पानी आइरहेको छ अहिले त।
यहाँ त खुरा खुर्सानी पाइन्छ भनेको
अनि यहाँ फुराएको खुर्सानी
दाइ यता के
सब भिटामिन डब्लु डब्लु पाइँदो रहेछ त। अमृत डक्टर एकदम आक्रामक रूपमा जाडै भएन भन्छ उसले त, अमृत डक्टरले।
त्यो बवाल
हामी त जहाँ जाने भनेको त्यहाँ त हिउँ हालेर रहेछ क्या अहिले त।
जाडो भयो मलाई, कम त जाडो भयो मलाई।
जौको रक्सी
भेनाको भित्र त लाउने हो कि नै त्यसले त छिप्छ क्या रे।
खै त्यो कालो खुर्सानी कस्तो रहेछ।
मुनपुरो मात्र के, भित्र केही छैन।
सब लगाइदिनु हजुरले, उयो जुत्ता पनि हाल्नु, यो हाल्नु भएको रहेछ। त्यो टप, त्यो सर्ट लगाएपछि त यो लगाइदिनु।
सही हो। ल, खा, खा। च्याङ्राको सिङ हेर्नु गए, च्याङ्राको सिङ। भेडाको।